हेलो सेवारो नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि मैले हिजोको भिडियोमा चाहिँ हामी भोलि कहीँ जानु आँटेको छौँ, जान्छौँ कि जान थाहा छैन भनेको थिएँ नि त, तर हामी चाहिँ जानु आँटेको, जाने भयौँ। अनि त्यही भएर यहाँ म चाहिँ लुगा लाएर पुरा रेडी भएर भिडियो स्टार्ट गर्दैछु। अनि हामी चाहिँ कहाँ जानु आँटेको भने यहीँ तलतिर तम्फुला भन्नेमा चाहिँ यो तुम्हाम्फीहरूको के भन्छ चासोक तङ्नाम छ नि त, अनि त्यहाँ चाहिँ हामी जानु आँटेको। अनि हाम्रो आमाहरू पनि, मेरो सासूहरू पनि तुम्हाम्फी हो नि त। अनि बाजे नि हुनुहुन्छ यहीँ बिराम भएर। अनि बाजेलाई पनि अब ज्येष्ठ नागरिकमा के भन्छ सबैभन्दा बुढापाकामा सम्मान गर्न आँट्नु भएको छ नि त। बाजेहरू चाहिँ अघि टेम्पोमा गइसक्नु भयो। अनि यहाँदेखि चाहिँ छ्यामा र म जानु आँटेको, त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ। साथीहरू मेरो भिडियो हेर्दै गर्नु होला। म यहाँ तल गएर मेरो आउटफिट देखाउने छु साथीहरू। यी छ्यामा र म चाहिँ रेडी भइसक्यौँ। छ्यामा यहाँ हेर्नु त,
हिँडेको नि अलिकति एकछिन पख न भनेको गाडीले नआँट्ने भयौँ अनि। भाउजू होइन रूपा।
मेरो छोरा कहाँ गयो गयो झन् भला।
ल ल ल,
हामी चाहिँ साथीहरू राम्री भयौँ कि भएन कमेन्ट गर्नु होला।
यहाँ साडी मात्रै लाउँछु, एकछिन पख न भनेको कस्तो भयो भयो, अब तलै देख्छु।
ऊ यहीँ तल हो यो चासोक तङ्नाम चाहिँ के भन्छ देखि यहाँ ब्याक क्यामेराबाट म देखाउँछु ल।
ल ल ल, दुइटा हानिदियो त बाबा।
यहाँ तल हो चासोक तङ्नाम हुने ठाउँ चाहिँ। हामी चाहिँ चासोक तङ्नाममा गएको है।
हेलो गाइस, हामी चाहिँ चासोक ताङ्दैन।
आइज ल, हामी चाहिँ चासोक तङ्नाममा हिँडेको है साथीहरू।
आज चाहिँ हाम्रो लिम्बूको महान चाड हो कि के पो भन्छ।
हाम्रो आउटफिट चाहिँ यस्तै छ।
अन्त यति नजिकमा त
अब यता हामी जान्छौँ। अफ कस्तो धुलो आयो त। यता माथि गाडीलाई चाहिँ बाई बाई गर्दैछौँ।
फोटो अलिक राम्रो राम्रो लिए है, त्यहाँ पापाकोमा भिडियो फोटो भन्दै फर्काउँदैछु।
छ्यामाले ओके भन्नु न, होइन केही हुँदैन त्यति भन्दा।
यहाँ सुने होला।
कति राम्री राम्री आएको हामी।
ओके, मान्छे नै ब्युटिफुल हो नि त।
अहिले यहाँदेखि तल लड्यौँ भने चाहिँ
हेलो गाइस, आज चाहिँ हामीलाई अलिक लाइक कमेन्ट गर्नु है। सर चाहिँ सुकी मरेको छ।
हामी चाहिँ सासु बुहारी लागेको। अब
म चाहिँ सासु बुहारी भन न,
म चाहिँ बुहारी, बुहारी भन्दा सासु तरुनी।
लिपस्टिक पाउडरले फेरि लान्छ क्या र घुमाउनु भन्दा
म चाहिँ अर्को साडी लाउन आँटेको थिएँ, तर छ्यामाको पनि यस्तै साडी छ नि त। अनि दुईजनाले चाहिँ हामीले उस्तै उस्तै साडी मिलाएको,
त्यही भएर मैले त्यही भएर त्यो हरियो नलाउ न नलाउ भनेको, रातो रातो लाउ।
दुईजनाले नै रातो रातो साडी लगाएको।
खासमा हरियोले चाहिँ त्यति खुलाउँदै खुलाउँदैन रहेछ हौ छ्या भाउजू।
छिटो हिँडौँ सबैन। कस्तो आज त साँच्चै राम्री राम्री भयौँ हामी त।
आज ढोल पनि नाचेर आऊ ल।
ल साँच्चै नाचौँ ल।
ल, तर म अलिक जान्दिनँ।
म त जान्न त जान्दैछु।
ढोल नाच्दा त के हुन्छ बाबा?
यो त यस्तै खालको कुरा गर्छ क्या। जा सबिन उतलदेखि हाम्रो भिडियो बनाइदिए त। हामी चाहिँ यसरी जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ अप्ठ्यारो बाटो छ कि कच्ची बाटो। हजुर
जाउँ भन्दा मान्दैन
के को मान्नु हौ त्यो त। यहाँ छ मेरो छोरा।
अगाडि कुद्दैछु, सासु अगाडि कुद्दै।
कमराङ आमेत्ते हो।
होइन यहीँबाट ढोल नाचेको हेरौँ न भनेर नि।
ल धन्यवाद। यसो धेरै उज्यालो हुने बेलामा यसो कोरेको, धन्यवाद।
ल हामी चाहिँ यहाँ चासोक तङ्नाममा आइपुगिसक्यौँ। हजुर होइन यता कतापट्टि बसेर हेरौँ न।
यो आर्थिक प्रतिवेदन चाहिँ थोरै प्रति मात्रै प्रिन्ट गरिएको छ, 6 प्रति मात्रै भएको हुनाले सबैलाई हात हातमा दिन सकिनँ, म क्षमा प्रार्थी छु।
यतापट्टि बस्नु राम्रो रहेछ। अनि आत्मा भिर्नेछ।
आर्थिक
तपाईँको यो देख्यो
अन्त मेरो देख्यो भाइ,
अवस्थाले गर्दा पनि धेरै डेट सन् 2027 3/25तिर 3/26तिर पुरा हुँदैछ। त्यस पछाडि एकमुष्ट पैसा हुन्छ। अहिले चाहिँ पटक पटक पैसा राखिँदैछ। सालदेखि ज्येष्ठ महिलालाई पनि सम्मानित गरौँ न त भनेर गत सालदेखि ज्येष्ठ महिलालाई पनि सम्मान गर्न थालिएको र रकमलाई पनि बढाएर गत साल 1000 थियो, अहिले 1500
तिमी र म जाउँ न एकछिन, यो नातिले खिचिदियोस् एक दुईवटा।
हाम्रो बाजे चाहिँ ऊ यहाँ
बनाएको छ।
एक्लै छु म।
4 नम्बर एसईको उत्कृष्टलाई
आऊ दाजु यता फोटो खिचौँ।
यहाँ बस्नु भएको
15,000 र +2 को उत्कृष्टलाई 17,000 दिने सम्भव अक्षय कोषको विधानमै थियो र हामीले त्यही अनुसार हाम्रो मिजोता परिवारभित्रको सामुदायिक विद्यालयमा अध्ययन गर्ने उत्कृष्ट एसईको प्रथम र 10+2 प्रथमलाई रु 15,000 र रु 17,000 दिने गरेका छौँ। तर गत सालको चासोक तङनाममा पनि +2 को केशव तुम्बाम्फेले पनि हङकङमा टाइप गर्न सक्नुहुन्न, त्यसैले त्यो पाण्डुलिपि सङ्कलन गर्नुपर्ने अवस्था छ। हाम्रो मिजोताभित्रको सबै हाम्रा सन्तानहरूको नावली वंशावली निकाल्नका लागि पाण्डुलिपि सङ्कलन गर्न मैले अलिअलि कोसिस गरेको छु। एक दुईवटा पेसिङको सकेको छु। अब यो मङ्सिरको धमाधमले गर्दा भ्याइएको छैन। मङ्सिर पछि टोल टोलमा बसेर त्यो वंशावलीको पाण्डुलिपिलाई सङ्कलन गर्ने काम सहयोग गर्नुहोस्। म पाण्डुलिपि सङ्कलन गर्न कोसिस गर्नेछु। अर्को 2 नम्बर 500 युवराज तुम्बाम्फे 700, टेकबहादुर तुम्बाम्फे फेदाप 3 5000, बेगबहादुर तुम्बाम्फे 500, रूपन तुम्बाम्फे 500, पूर्णबहादुर तुम्बाम्फे 1000, विष्णु कुमार तुम्बाम्फे 500, कमल तुम्बाम्फे 500।
हाम्रो काकी चाहिँ अब जानुभयो, धेरै बेर बस्नु सक्नुहुन्न अनि टेम्पोको लागि हाल्नुभएछ।
खेलौँ न, केही हुँदैन, पछि रमाइलो पो त।
चित्रेगाउँ हाल चाहिँ कमल गापा देउरिया 2000, नारायण चित्रेगाउँको 510, राजकुमार 505, जीवन 505, दिलप्रसाद 500, मिलन 500, तेजकुमार 500, सिक्किम सम्पर्क 1000, हर्कध्वज 500, राजकुमार 500, दिलकुमार 500, कुञ्जमान 500, राम तुम्बाम्फे 500, लक्ष्मण 500, हेमराज 500, विजय 500, सनिस 500, तेजबहादुर तुम्बाम्फे 1000, देवराज 500, रमेश 500, बुद्धमाया 500, जगतबहादुर आरुबटे 1000, कृष्णमाया ल्याङलुङ सम्फर्जो 500, हर्कबहादुर गोल्फामे 1000, निर्मल तुम्बाम्फे 500, मुक्ति प्रसाद 555, बिजुली बहादुर तुम्बाम्फे ल्याङलुङ 1055, मानबहादुर तुम्बाम्फे सम्फर्जङ 500, खगेन्द्र 500, तुलसी प्रसाद 500, लालाहाङ 510, सरिता 500, कृष्णकुमारी 500, नगेन्द्र 550, 600, मानमती 700, कमल 800, हेमराज तुम्बाम्फे 1000, दलबहादुर 600, धर्मसुन्दर 755, टिकाराम तुम्बाम्फे फेदाप्ती 1025, मिलन तुम्बाम्फे फेदाप्ती 1025, बिरुदोष 650, सिंहबहादुर 510, हरिकुमार लम्फुला 600, बेगबहादुर 500, पूर्णकुमार 500, सुन्दर 500, विजय 500, लोकबहादुर 1000, किरण 700, रूपन सिंह 550, वीरबहादुर 700, गुणदेव 500, चक्रबहादुर 550, नरकुमार 600, काजीमान 600, भीमकुमार तुम्बाम्फे 500, नेत्रप्रसाद 510, वीरबहादुर जापान 720, कनकबहादुर 500, काजीमान 500, वीरबहादुर तुम्बाम्फे माझगाउँ 1000, चन्द्रबहादुर माझगाउँ 1000, बमबहादुर माझगाउँ 1000, मोहन सिंह माझगाउँ 1000, कैलाशबहादुर माझगाउँ 1000, लक्ष्मण तुम्बाम्फे 1000, सन्तोष तुम्बाम्फे 500, जनम 510, इन्द्राज 500, टेकबहादुर लिम्बू तुम्बान फेदाप 3 1000, खड्गसिंह तुम्बाम्फे फेदाप 3 500, मानबहादुर तुम्बाम्फे मेङलुङ 9 चित्रेगाउँ 510, प्रेमबहादुर तुम्बाम्फे फेदाप 1 भगटेनी 500 गरेर 100 हुन्छ। र हाम्रो तुम्बाम्फेभन्दा बाहिर शुभेच्छुक चेलीबेटी र आगन्तुकहरूबाट पनि हामीलाई रकम प्राप्त भएको छ। त्यो एन्ट्री गर्न बाँकी नै छ र हामीसँग रसिदमा मात्रै छ। यसलाई म वाचन गर्ने अनुमति चाहन्छु। ज्ञानी निङ्लेको नपा 1बाट 555 हामीलाई प्राप्त भएको छ। रेखा तुम्बाहाङ्फे न्याङ्लु नपा 1बाट हामीलाई 5520 रुपियाँ सहयोग प्राप्त भएको कुरा यहाँ जानकारी गराउँछु।
रेखा भनेको को हौ माथि हाम्रो रेखा?
र यो गत सालको र यो सालको सबै वार्षिक नवीकरणलाई मैले प्रस्तुत गर्न खोजेँ र आर्थिक प्रतिवेदनमा केही आगामी कार्यक्रमहरू, केही परिमार्जन गर्नुपर्ने केही कुराहरू पनि मैले प्रस्तुत गरेँ। यो सम्मानित सभाबाट विधान संशोधनसहित अन्य विभिन्न प्रस्तावहरू पर निर्णय गरिदिनु हुन यो सम्मानित सभालाई म हार्दिक अनुरोध गर्दै म यो संस्थाको यङ मेम्बर कोषाध्यक्ष भनेर गोठाला राखिदिनु भएको छ। गोठाला गर्न सकियो सकिएन, गोठालालाई अब लौरो पनि अलिक ठुलो चाहिन्छ, लौरो चाहिँ छैन, गोठाला गर्ने काम गरिएको छ। केही गल्ती भए काम गर्नेको गल्ती हुन्छ नै, गल्ती भए म यहाँहरू समक्ष क्षमा माग्दै यो लामो प्रतिवेदन सुनिदिनु भयो। हाम्रो कार्यक्रम अझै पनि यहाँ पल्लुम छेलो पनि छ, महिलाहरूको लागि म्युजिकल चेयर पनि छ र यो विधान संशोधनको प्रस्तावहरू पनि छ, केही नयाँ निर्णयहरू पनि गर्नुपर्ने भएको छ। यो सबै निर्णय हुन्जेलसम्म सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दै म कोषाध्यक्ष लोकबहादुर तुम्बाहाङ्फे शिक्षामा पूर्व शिक्षामा म यहाँहरूसँग नमस्कार पक्षवारो भन्दै म नमस्कार गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद संस्थाका कोषाध्यक्ष लोकबहादुर तुम्बाहाङ्फेले यस मिजोचा तुम्बाहाङ्फे परोपकार समाज तेह्रथुमका आर्थिक प्रतिवेदनलाई प्रस्तुत गरेर गइसक्नु भएको छ। र अब हामीसँग समय एकदमै थोरै भएको कारणले हामीसँग महिलातर्फ म्युजिकल चेयर र पुरुषतर्फ पल्लुम छेलो सर्टफुटलाई सहजीकरण गरिदिन, खेललाई सहजीकरण गरिदिन हुनका लागि म अगाडि बढाइदिन हुन म अनिता तुम्बाहाङ्फेज्यूलाई नै सहजीकरण गरिदिन हुन म अनुरोध गर्दछु।
नाम लेखेको छ, के गर्नुपर्ने हो चाहिँ?
म्युजिकल चेयरमा सहभागी नामावली यस प्रकार रहेको छ: मुना राई लिम्बू, तारा तेही, रिता सेही, सञ्चमाया लिम्बू, जमुना तामाङ,
ढोल लागेको चाहिँ सबैजनाले मजाले हेर्नु होला।
रूपा भनेको के पो भन्यो?
रञ्जिता लिम्बू, शर्मिला लिम्बू, रूपा लिम्बू, कमला लिम्बू,
हाम्रो लिम्बू परिवार
जाऊ
सम्झना लिम्बू, टिकामाया लिम्बू,
हो हाम्रो म्याच।
रेणु लिम्बू, अमृता लिम्बू, निल्सा लिम्बू, रश्मि लिम्बू।
जमुना तामाङ
उहाँहरूलाई तयारी अवस्था रहिदिन म हार्दिक अनुरोध गर्दछु।
जाउँ भाउजू,
र हाँडीफोर
भाउजू जाउँ, जाउँ कि नजानु, मरे पनि जाउँ न।
तर्फ खेललाई सहजीकरण गरिदिन हुनका लागि म संस्थाका सदस्य विवेक तुम्बाहाङ्फेज्यूलाई सहजीकरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सुन न,
र कल्पना लिम्बू, बालकुमारी लिम्बू, तेज मान लिम्बू, सुजन लिम्बू, अनिस लिम्बू, नितेश लिम्बू, खगेश लिम्बू, बुद्धिराज लिम्बू, रश्मि लिम्बू र अनिता तुम्बाहाङ्फे र पल्लुम छेलो सर्टफुट कार्यक्रमलाई सहजीकरण गरिदिन हुनका लागि म बुद्धिराज तुम्बाहाङ्फेलाई हार्दिक अनुरोध गर्दछु। बुद्धिराज तुम्बाहाङ्फेले छेलो कार्यक्रमलाई, सर्टफुटलाई, पल्लुमलाई सहजीकरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
किन उठेको टाढो भयो?
के त्यो चाहिँ कसो गरेर चाहिँ गर्नुपर्ने अरे रूपा? भन न छिटो।
र
तिम्रो किता चाहिँ
चेयर राख्नुहुन्छ कि त्यहाँनिर वरिपरि घुमेर को छिटो घुम्नुहुन्छ, बसेन भने मऱ्यो, आउट भयो।
हो, यो कपाल अलिकति यसो गरेको भए पो छिटो छिटो बस्नु, सुरुमै मर्नु गइहाल्नु।
सेलो कार्यक्रमलाई सहजीकरण गरिदिन हुनका लागि म बुद्धिराज तुम्बाहाङ्फेलाई अनुरोध गर्दछु। बच्चा तुम्बाहाङ्फे परोपकार समाज तेह्रथुमको अझ मिति पछाडि हाँडीफोर र सर्टपुट सेलो पल्लम कार्यक्रम रहेको कुरा यहाँहरूलाई म जानकारी गराउँदै म्युजिकल चेयरको लागि
ल ढोल नाच कार्यक्रम नि सक्यो, अब चाहिँ म्युजिकल चेयर। यहाँ चाहिँ फेरि हाम्रो नि नाम खिचेको छ, मलाई त लाज लागेर मर्छु।
सहजीकरण गरिदिँदै हुनुहुन्छ अनिसा तुम्बाहाङ्फेले र म्युजिकल चेयरको लागि नाम लिस्टमा प्रकाशले आफ्नो सिट सुरक्षित राख्नुभयो। आफ्नो सिट सुरक्षित राख्न नसक्नुहुने खेलाडी स्वतःस्फूर्त आउट हुनेछ। फेरि सुरु।
ल साथीहरू, हामी चाहिँ यहाँ गेम खेल्न एकदम रेडी अवस्थामा उभिरहेछौँ। अनि गेम सुरु पनि भइहाल्यो। अनि यो गेम चाहिँ के को गेम भन्नुहुन्छ भने नि, तपाईँहरूले देखेर पनि यहाँनिर चेयरहरू देखेर पनि पत्ता लगाइसक्नु भयो होला, त्यही पनि म तपाईँहरूलाई भन्छु। यो गेम चाहिँ म्युजिकल चेयर गेम हुँदै थियो यहाँनिर। अनि यहाँनिर चाहिँ के भन्छ, म चाहिँ खेल्दिनँ भनेको थिएँ नि त छ्यामालाई, मलाई अलिक लाज पनि लागिरहेको थियो। अनि म चाहिँ खेल्दिनँ छ्यामा भनेको, छ्यामाले चाहिँ अघि मेरो नाम पनि टिपाइदिइहाल्नु भएछ होइन। अनि यहाँ चाहिँ हामी पुरा खेल्दै थियौँ, म चाहिँ लजाउँदै लजाउँदै पनि खेल्दै थिएँ। अनि यहाँनिर चाहिँ हाम्रो छ्यामा मेरो पछाडि पछाडि हुनुहुन्छ, म यहाँ अगाडि, छ्यामाको पछि हाम्रो छ्यामा चाहिँ कुदेर बस्दै हुनुहुन्छ हाँस्दै हाँस्दै। अनि यहाँनिर चाहिँ पुरा कुद्दै हुनुहुन्छ, अरू पनि चेयर खोसाखोस हुँदैछ नि त यहाँनिर। अनि कुनै कता कुदिराखेको छ, कुनै कता। त्यहाँ एउटा चेयर खाली, एकजना आउनुभयो। अनि यहाँ चाहिँ पुरा चेयर खोसाखोस हुँदै थियो नि त। अनि पुरा यस्तो रमाइलो भइरहेको थियो कि। अनि के भन्छ, यहाँ छ्यामाको पछाडिदेखि चाहिँ हाम्रो साइली माइजूले पनि नाम टिपाउनु भएको रहेछ, माइजू छ्यामा म अगाडि छु। अनि यो चाहिँ खासमा चाहिँ तुम्बाम्फेहरूको चासोक तङ्नाम यहीँ तल हो, हाम्रो घरदेखि नजिकै हो। अनि हामी नि गएको थियौँ। अब के भन्छ, हाम्रो आमा छ्यामाहरू त तुम्बाम्फे हो नि त। अनि छ्यामालाई चाहिँ त्यहाँ तलको मामाहरूले आउनु भनेर बोलाउनु भएको रहेछ। अनि छ्यामालाई जाउँ भन्नुभयो अनि छ्यामा म मेरो छोरा गएको थियौँ यहाँबाट। बाजे पनि जानुभएको थियो, तर बाजेहरू चाहिँ टेम्पोमा जानुभएको थियो नि त। हाम्रो बाजेलाई नि ज्येष्ठ नागरिक अलिक हाम्रो बाजेले निकै दिन खाइसक्नु भयो नि त। अनि बाजेलाई पनि त्यो सम्मान गर्नुको लागि बोलाउनु भएको थियो। अनि बाजेलाई लगेर चाहिँ अगाडि नै मामाहरूले लगेर जानुभएको थियो टेम्पोमा। अनि बाजे चाहिँ अब बिराम पनि हुनुहुन्छ नि त, अनि खासै धेरै बेर बस्नु सक्नुहुन्न। अनि बाजे चाहिँ एकछिन त्यो सम्मान गरिसकेर उही के भन्छ मामा अङ्कलहरूले टेम्पोमा चढाएर ल्याइहाल्नु। अनि हामी चाहिँ एकछिन बस्यौँ, अनि यो गेम खेल्यौँ। अनि भरे हामी चाहिँ खानाहरू खाएर मात्रै आयौँ। अनि यहाँ चाहिँ पुरा रमाइलो भइरहेको थियो, पुरा बाहिरदेखि हुटिङ हल्ला आइरहेको थियो। अनि यहाँ म्युजिक बजेको कारणले चाहिँ म चाहिँ यहाँनिर भोइस कभर गर्दैछु साथीहरू। अनि यहाँ चाहिँ हाम्रो छ्यामा हतार पतार बस्दै हुनुहुन्छ। अनि पुरा रमाइलो भइरहेको थियो यहाँनिर चाहिँ। अनि यो गेम चाहिँ हाम्रो छ्यामाले जित्नु पनि भयो है। लास्टमा चाहिँ हाम्रो छ्यामा नै विनर हुनुभयो। अनि छ्यामाले चाहिँ प्राइज पनि पाउनुभयो कि। अनि प्राइज थापिवरी हामी चाहिँ भरे भरे मात्रै आयौँ खाना खाइसकेर। अनि पुरा रमाइलो भइरहेको थियो। अरू अरू पनि गेमहरू थियो, त्यो गेम चाहिँ अब त्यो गेमको पनि मैले भिडियो बनाइरहेको छु। यो चाहिँ अहिले यो म्युजिकल चेयरको मात्रै मैले यो त्यो म्युजिक बजिरहेको थियो र यहाँ भोइस कभर गर्दैछु नि त। अनि अब यहाँ एकछिनमा चाहिँ म यहाँदेखि आउट भइहाल्छु क्या, त्यहीँबाट आउट भइहालेँ। अनि म निस्किँदैछु। मेरो छोरा चाहिँ उता चेयर छ भन्दै देखाउँदै थियो, म चाहिँ उताबाट घुमेर आउँदैछु। अब यहाँदेखि चाहिँ कन्टिन्यू छ साथीहरू, भिडियो हेर्दै गर्नु होला। हाम्रो छ्यामाले जित्नु हो,
ओके, म्युजिकल चेयरको प्रथम हुन सफल हुनुभएको छ लिम्बू। र अब हाम्रो पालो रहेको छ हाँडी फोड।
जित्नु हो हाम्रो छ्यामाले।
ओके, हाँडी फोडको लागि
ल यहाँ चाहिँ हाँडी फुटाइ हुन आँटेको छ। यहाँ बाजे चाहिँ 10 नम्बर वार्डको वडा अध्यक्ष पनि हुनुहुन्छ है। ल बाजेले कसको टाउकोमा
नजिक नबसिदिनु हुन अनुरोध गर्दछु, मान्छेलाई लाग्न सक्छ। त्यो हाँडीलाई पनि अलिक तल तल राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रथम हुनुभएको छ।
हाँडी चाहिँ यहाँ छ, फुटाउने मान्छे।
फुटाउन सफल हुनुभएको छ। प्रेम तुम्बाहाङफेले हाँडी फुटाउन सफल हुनुभएको छ।
क्षमा यहाँ हेर्नु त। हजुर, यहाँ चाहिँ मेरो छोरा र उसको साथी सबै ऊ यहाँ छ।
माध्यमलाई मैले खुसी महसुस गरेको छु। त्यसै गरी हाम्रो यस मित्रता परोपकार समाजले हाम्रो तुम्बाहाङ्फे वंशको एकतालाई मजबुत बनाउनुको लागि मैले ठानेको छु र म धेरै बोल्न चाहन्न।
अर्को हातले समात्दा हुन्छ त होटलले यहाँ बिचमा
यस मित्रता परोपकार समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ अन्त्य भएको जानकारी दिँदै तपाईँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद चाहन्छु।
लु यहाँ हाम्रो छ्यामालाई चाहिँ प्राइज थाप्नु बोलाएको बोलाएकै हुनुहुन्छ। म्युजिकल चेयरमा चाहिँ फर्स्ट हुनु भएर
हाँडी फोहोर प्रथम प्रेम तुम्बाहाङ्फे पुरस्कार ग्रहण गरिदिनका लागि
अब चाहिँ यहाँ कार्यक्रम नि सक्यो। यहाँ छ्यामालाई
पुरस्कारलाई हस्तान्तरण गरिदिन हुन म आजका विशेष अतिथि लक्ष्मण तुम्बाहाङ्फेजीलाई अनुरोध गर्दछु। म्युजिकल चेयरका शर्मिला तुम्बाहाङ्फे लिम्बू पनि आइसक्नु भएको छ, उहाँलाई पनि पुरस्कार हस्तान्तरण गरिदिन आउन म हार्दिक अनुरोध गर्दछु।
लु ताली।
र त्यस्तै गरेर हाँडी फोहोरका प्रथम प्रेम तुम्बाहाङ्फे, प्रेम तुम्बाहाङ्फे
मामालाई चाहिँ यता हाँडी फुटाइमा
कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबिन ताली बजा न। लु मामाले चाहिँ हाँडी फुटाउनु भएको थियो अनि
हाँडी फोहोरका प्रथम प्रेम तुम्बाहाङ्फेलाई धन्यवाद।
आजको यो तेस्रो साधारण सभा यस म्याग्लुङ नगरपालिका वार्ड नम्बर 10 स्थित प्रहरी एकीकृत समाजसेवा तम्खुलामा उपस्थिति दिनुहुने सम्पूर्णलाई संस्थाको तर्फबाट हामी स्वागत गर्न
हामी चाहिँ तन्नम बनाएर अब चाहिँ अनि फर्केका। म्युजिकल चेयरमा छ्यामा चाहिँ फर्स्ट हुनुभयो।
10,000 रुपियाँ प्राइज पाएँ मैले चाहिँ।
चाहन्छौँ।
ल के भन्छ, हामी चाहिँ भात खाइवरी फर्केका। हामी म्युजिकल चेयरमा चाहिँ हाम्रो छ्यामा विनर पनि हुनुभयो, फर्स्ट हुनुभयो। अनि म नि खेलेको थिएँ तर म चाहिँ आउट भइहालेँ। उही भात खाएर होला कस्तो स्याहा भयो। हजुर के चाहिँ
मेरो नातिलाई 100 दिन्छु र सुदीपलाई लगाइदिन्छु पो बरु। हेलो, यस्तै फोटो खिचिदेऊ न।
भात खाएर के भन्छ अटस मटस भएर सुवासो भयो।
म त पक्का भयो है त चिल्लो।
ल साथीहरू हामी चाहिँ फर्किँदैछौँ कि अब चाहिँ हामी घर पुग्नु आँट्यौँ। जाउँ ल
पुरस्कार तिमीले पनि बोकिदिनु पठाऊ है मलाई।
माथि होटेलमा चाहिँ गएर बजाउँ न भनेको।
अनि चाउमिन खाने त अघिबाट बोकेको।
के भनेको
हजुर।
पालामा वरिपरि यहाँ तल थियो कारे चासोक तङनाम चाहिँ। हामी चाहिँ अब चाहिँ यो चाहिँ हाम्रो टोल हो, यहाँ हामी घर आइपुग्यौँ। अब चाहिँ मेरो छोरा गयो। ल हामी चाहिँ घर पनि आइपुग्यौँ है साथीहरू। कति राम्रो देख्दैछ कि ल हामी चाहिँ यहाँ छ हाम्रो घर पनि आइपुग्यौँ। अब यहाँ टिकटक एक दुईवटा बनाउने अनि मात्रै लुगा फेर्ने। ल हामी चाहिँ यहाँ घर आइपुग्यौँ। अब यहाँ रोडमा एक दुईवटा टिकटक बनाउने कि, यहाँ ठिक्क नेट पनि यहाँ रोडमा नेट टिप्छ, अनि के भन्छ टिकटक लाउने अनि टिकटक बनाउने। ल साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। अनि अघि म चाहिँ यहाँदेखि जाँदाखेरि पनि भिडियो स्टार्ट यहीँबाट गरेको थिएँ। अब यहाँ पनि म यहीँ भिडियो इन्ड गर्छु, किनभने हाम्रोमा चाहिँ बाजे बिराम हुनुहुन्छ नि त, बाजेलाई पनि उता सम्मान गर्नु लानुभएको थियो। अनि अघि टेम्पोमा चाहिँ अङ्कलले छ्यामाकोमा अङ्कलले ल्याइसक्नु भएर यहाँ चाहिँ अब खानाहरू पकाउनु पर्नेछ। अनि त्यही भएर अब म चाहिँ के भन्छ बुहारी मान्छेको त यस्तै त हो नि, हाम्रो आमाले पकाउँछ भनेर आशै छैन। अनि म चाहिँ अब भात पकाउनु पर्नेछ। अनि त्यही भएर आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु पर्यो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। बाई बाई, सेवारो, ह्याप्पी चासोक ताङनाम। ल साथीहरू अघि चाहिँ मैले हतार हतारमा भिडियो पनि इन्ड गरेँ, मैले के बोलेँ के गरेँ मलाई थाहै छैन। अब यो भिडियो एडिट गर्दा मात्रै थाहा हुन्छ, तर मैले के बोलेको छु म त्यही लाउँछु। अनि यो चाहिँ यहाँनिर हाम्रो बाजे पनि तल सम्मान गर्नु बोलाउनु भएको थियो नि त, बाजेलाई चाहिँ खानै नखाइ ल्याउनु भएछ। अनि त्यही भएर यहाँ चाहिँ मासु पकाउँदैछु। यो चाहिँ ब्रोइलरको मासु हो। यो चाहिँ हाम्रो कान्छी आमाले प्राइज थाप्नु भएको थियो नि त तल म्युजिकल चेयरमा। अनि यहाँ बाजेलाई पकाइदिनु भनेर किनिदिनु भएको थियो कि, अनि यहाँ हतार हतार मैले चाहिँ पकाइदिएको। बाजे चाहिँ तलदेखि खानै नखाइ आउनु भएर यहाँ हतार हतार पकाउँदैछु। अब यो मासु पनि पाक्नु आँट्यो। अनि यो मासु पाकेर चाहिँ बाजेलाई म दिइहाल्छु, किनभने बाजेलाई भोक पनि लाग्यो होला, दुध मात्रै अघि हाम्रो आमाले दिनुभएछ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। अघि मैले भिडियो इन्ड गरेँ पनि अलिअलि चाहिँ अब बनाउँछु थोरै।
यो खाने यो तेरो बहिनीले दे सबै।
आज त सबैतिर जित्ने नै जित्ने जित्दैछु यहाँ खुकुरी रमाएछ।
बहिनी यो खाने। मैले आधी खाएँ, आधी अलिकति यहाँ ल्याइदिएको। हो त्यसरी खानु। ल हो ल खानु त्यसरी।
ल बाजेले चाहिँ अब खाना खानुभयो। ल साथीहरू यो चाहिँ काइली, हाम्रो काइली छ्यामा ढोल नाच्नु जानुभएको थियो, अनि त्यहाँबाट ल्याउनु भएको थियो, खाएँ। ल
तल अङ्कलको यहाँ ल्याएको छ नि त चार्जर।
ल अब चाहिँ बाई बाई। ल अब चाहिँ बाई बाई, भोलिको भिडियोमा फेरि भेट्नेछु।